आउसोहरू, श्रामणेरहरू, शीलवती आर्याहरू, सद्धर्म प्रेमी सज्जन वर्गहरू, हिजो हामीहरूले भगवान बुद्धले प्रयोग गर्नुभएको आतापी भन्ने शब्दको अर्थ, त्यसको लक्षण, रस, प्रत्युपस्थान, पदस्थान समेत उल्लेख गरेर बुझ्ने प्रयास गर्यौँ। भगवान बुद्धले ध्यान भावनाको लागि अत्यन्त महत्त्वपूर्ण अर्को शब्द आतापी शब्द लगत्तै प्रयोग गर्नुभएको छ। त्यो शब्द हो सम्पजानो। यो सम्पजानो भन्ने शब्द पनि अत्यन्त महत्त्वपूर्ण शब्द हो, अर्थयुक्त शब्द पनि हो। यो शब्दलाई पनि हामीहरूले राम्ररी बुझ्नु आवश्यक छ, जानकारी प्राप्त गर्नु आवश्यक छ। कुन किसिमको अर्थाभिव्यक्ति त्यो शब्दभित्र लुकिराखेको छ, त्यसलाई हामीहरूले हेर्नु आवश्यक छ। सम्पजानो भन्ने शब्दभित्र ध्यान भावनाको क्षेत्रमा हामीहरूले विचार पुर्याउनु पर्ने सबै विषयवस्तुहरू समाहित भइराखेका छन्। त्यो शब्दभित्र निरीक्षण गर्ने अर्थ पनि लुकिराखेको छ, परीक्षण गर्ने भन्ने अर्थ पनि लुकिराखेको छ, चिन्तन मनन गर्नु भन्ने अर्थ पनि लुकिराखेको छ, विचार विमर्श गर्नु भन्ने अर्थ पनि लुकिराखेको छ, अन्वेषण गर्नु, गवेषण गर्नु, अनुसन्धान गर्नु भन्ने शब्दहरू पनि त्यसै भित्र लुकिराखेको छ। त्यसकारण नै यो सम्पजानो भन्ने शब्दलाई पनि केलाएर अर्थ बुझ्नु हामीहरूको लागि अति नै उपकारक हुने विषयवस्तु रहेको छ। सम्पजानो भन्ने शब्दलाई हामीहरूले तीन टुक्रामा विभाजित गर्न सक्छौँ। सं भन्ने शब्द, प भन्ने शब्द अनि जान भन्ने शब्द। सङको आफ्नै किसिमको अर्थ छ, प अक्षरको पनि आफ्नै किसिमको अर्थ छ। जान शब्द त जान्नु भन्ने अर्थ हो भनेर हामीहरूले अनुमानले पनि बुझ्न सक्छौँ। तर यहाँ मुख्य अर्थ केमा निहित रहेको छ त भन्दाखेरि सं भन्ने शब्द र प भन्ने शब्दमा लुकिराखेको छ। प शब्दले कहिलेकाहीँ विशिष्ट अर्थ जनाउँछ भने कहिलेकाहीँ तीव्र तीक्ष्ण भन्ने अर्थ बुझाउँछ भन्ने कुरा हामीहरूले पट्ठान शब्दको व्याख्या गर्दाखेरि छुट्याएर भनिसकेका छौँ। यहाँ पनि पको अर्थ तीव्र तीक्ष्ण भन्ने अर्थ नै हो कि अथवा अर्को किसिमको अर्थ त्यो प शब्दले बुझाउँछ, त्यसलाई हामीहरूले हेर्दै जानु आवश्यक छ। सं शब्दलाई अर्थकथा र टीकाहरूमा तीन प्रकारले अर्थ्याइराखेको छ। संलाई सम्मा भनेर पनि अर्थ्याइएको छ। संलाई समन्ततो भनेर पनि अर्थ्याइएको छ। सं भन्ने शब्दलाई सामं भन्ने अर्थ पनि देखाइराखेको छ। भिन्ना भिन्नै अर्थ त्यो सं शब्दले व्यक्त गरिराखेको छ। संको सम्मा अर्थ लिँदाखेरि सम्यक रूपमा भन्ने अर्थ आउँछ। सही रूपमा, यथार्थ रूपमा, वास्तविक रूपमा, तथ्य रूपमा भन्ने अर्थ त्यो सम्मा भन्ने शब्दले देखाउँछ। सही रूपमा जान्नुपर्छ रे, सम्मा जाननं, संजाननं। सम्यक रूपमा जान्नुपर्छ भनेको के हो त भन्दाखेरि सम्मा अविपरीतं भनेर फेरि अर्थ आइराखेको छ। विपरीत नहुने गरिकन रे सम्मा भनेको। विपरीत भयो भने के हुन्छ? विपरीत हुने बित्तिकै अर्थको अनर्थ हुन जान्छ, सही अर्थ निस्किँदैन। यहाँ हामीहरूले ध्यान भावना गर्दाखेरि जुन विषयवस्तुलाई भाविता गरिरहेका हुन्छौँ, त्यो भाविता गरिरहेको विषयवस्तु चाहिँ हेर्ने बेलामा, जान्ने बेलामा, बुझ्ने बेलामा विपरीत नहुने गरिकन अविपरीत रूपमा, यथार्थ रूपमा, यथाभूत रूपमा, वास्तविक रूपमा, जस्तो छ त्यस्तै रूपमा तथ्यता अनुसार जान र बुझ्नुपर्छ। यो सम्मा, सङको सम्मा अर्थ लिँदाखेरि आउने अर्थ हो। अनि सङको अर्थ समन्ततो भनेर लिने हो भने, समन्ततो भन्ने बित्तिकै चारैतिरबाट भन्नुको मतलब के हो? चारैतिरबाट कहीँ कतै टुटफुट नहुने गरिकन, नछुट्टिने गरिकन, नबिर्सिने गरिकन, कुनै अङ्ग भङ्ग नहुने गरिकन चारैतिरबाट हामीहरूले त्यसलाई जान्नुपर्छ भन्नुको मतलब के होला? पूर्ण रूपमा, परिपूर्ण रूपमा, सम्पूर्ण रूपमा जान्नुपर्छ, त्यो अर्थ आउँछ चारैतिरबाट भन्ने बित्तिकै। अथवा कहीँ कतै पनि यो त मैले जान्न सकेन भनेर भन्नु नपर्ने गरिकन परिपूर्ण रूपमा, सम्पूर्ण रूपमा त्यसलाई जान्नु पर्दछ। सबैका सबै नै नटुटाई, नफुटाई, नबिर्सेर त्यसलाई जान्नु आवश्यक छ।
सब्बाकार पजाननेन समन्ततो भनेर अर्थ्याइराखेको छ। सम्पूर्ण आकार प्रकारद्वारा रे, पजाननेन जान्नुद्वारा, समन्ततो रे, त्यसलाई समन्ततो भन्छ रे। यसरी हामीहरूले ध्यान भावनामा कुनै विषयवस्तुलाई हिजो सम्पजानकारी होति, सम्पजानकारी होति भनेर जुन भगवान बुद्धले सम्प्रजन्यले युक्त भएर काम गरेको हुन्छ भनी भनिराखेको छ, त्यसमा अगाडि जाने बेलामा पनि के हुनु पर्यो? पुराका पुरा सम्पूर्ण रूपमा, परिपूर्ण रूपमा नछुट्ने नटुट्ने गरिकन त्यो गइरहेको गतिलाई हामीहरूले जस्तो छ त्यस्तै देख्नु पर्यो रे। अब कसरी देख्ने होला? अब अगाडि गइरहेको बेलामा जस्तो छ त्यस्तै देख्ने भनेको त्यसमा भित्र लुकिराखेको अर्थ छ। यदि त्यसरी हामीहरूले सही ढङ्गले त्यसलाई जस्तो छ त्यस्तै किसिमले परिपूर्ण रूपमा देख्न सकिएन भने त्यसभित्र के आउन सक्छ? अकुशल धर्महरू घुस्न सक्छ, विकारहरू घुस्न सक्छ, क्लेशहरू उत्पन्न हुन सक्छ। ती क्लेशहरूलाई हामीहरूले घुस्न नदिने प्रयास हामीबाट भइराख्नुपर्छ। त्यो घुस्न नदिनको लागि के गर्नु पर्यो? जानकारी राख्नु पर्यो नि। त्यो जानकारी पनि फस्याङ फुसुङ गरेर जानकारी राखेर भएन। जस्तो छ त्यस्तै किसिमले देख्न सक्ने गरिकन जानकारी राख्नु पर्यो। त्यसरी सम्पूर्ण रूपमा कुनै टुटफुट नहुने गरिकन जस्तो छ त्यस्तै यथार्थ रूपले जान्ने किसिमले त्यो विषयवस्तुलाई हामीहरूले स्मृति राखेर हेर्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ, देख्नुपर्छ। अनि सङको अर्को अर्थ के छ त भन्दाखेरि सामं, त्यो देख्ने काम कसले गर्छ? कुनै अर्को सेकेन्डरी व्यक्ति आएर गर्छ कि, प्रतिनिधि भएर आएर गर्छ कि, अथवा त्यो विषयलाई हामीहरूले आफू स्वयंले नै हेर्नुपर्छ भन्दाखेरि सामङले के भन्छ? सङ सामं स्वयं आफैले, अरूले हेरेर हुँदैन। आफैले त्यो हेर्ने काम, जान्ने काम, बुझ्ने काम, थाहा पाउने काम, यथार्थ रूपमा देख्ने काम स्वयं आफैले गर्नुपर्छ। त्यो बुझ्ने काम गर्ने बेलामा पनि पलाई के अर्थ राखेको छ? पकारेन, प्रकार प्रकारले। प्रकार प्रकारले भनेको के होला? छुट्टा छुट्टै, भिन्न भिन्नै, अलग अलग पारेर, मिश्रित नहुने गरिकन, कुनै मिसावट नहुने गरिकन के गर्नुपर्छ रे? छुट्याएर हेर्नुपर्छ है। पको अर्थ के रे? प्रकार प्रकारले, पकारेन, प्रकार प्रकारले, एउटै किसिमले होइन रे, भिन्न भिन्न प्रकारले।
अनि त्यसमा पनि अर्को एउटा अर्थ पनि थपिराखेको छ, पकट्ठं वा सविशेषं रे। विशिष्ट रूपमा पनि हेर्न सक्नुपर्ने हुन्छ रे। विशेषता पनि हुनुपर्छ त्यसमा। विशेषता नभइकन त्यसै त्यसै मामुली तौरले जान्ने हो भने त्यो जानकारीलाई सम्प्रजन्य भन्दैन रे। त्यसैले सम्प्रजन्य बन्नको लागि के चाहियो? यथार्थ रूपले पनि हेर्न जान्नु पर्यो, प्रकार प्रकारले पनि हेर्न जान्नु पर्यो, विशिष्ट विशिष्ट प्रकारले पनि हेर्न जान्नु पर्यो। त्यो हेर्ने को हो त भन्दाखेरि ध्यान भावना गरिरहने योगी आफै हुनुपर्छ। अन्य व्यक्तिले जानेर त्यो जानकारी लाभ भएको हुँदैन। यसरी सम्पजानो भन्ने शब्दको के भयो? अर्थ भयो। त्यतिले पुग्यो त भन्दाखेरि त्यसलाई हामीहरूले छुट्याएर भन्ने हो भने छ प्रकारले छुट्याउन सकिन्छ। पहिलो प्रकारले छुट्याउँदाखेरि यथार्थ रूपले प्रकार प्रकारले जान्नु, जानेको हुनु, एउटा अर्थ त्यो हो है। अर्को अर्थ यथार्थ रूपले विशेष रूपले, प्रकार प्रकारलाई छोडिदेऊ, विशेष रूपले के गर्नुपर्छ? जान्नुपर्छ, जानेको हुनुपर्छ। यो दुईटा अर्थ भयो। अनि अर्को अर्थ के हो त भन्दाखेरि परिपूर्ण रूपले प्रकार प्रकारले जान्नुपर्छ। के अरे? परिपूर्ण रूपले प्रकार प्रकारले जान्नुपर्छ, जानेको हुनुपर्छ। परिपूर्ण रूपले विशेष जान्नुपर्छ, जानुपर्ने हुन्छ। कतिवटा भयो? चारवटा भयो है। अनि अर्को अर्थ के छ? स्वयं आफैले प्रकार प्रकारले जान्नुपर्छ, जानेको हुनुपर्छ। स्वयं आफैले विशेष रूपले जान्नुपर्छ, जान्नु परेको हुन्छ। यसरी त्यो सम्पजान भन्ने चारवटा अक्षरको अर्थलाई छ किसिमले विभाजन गरेर हामीहरूले त्यसको सही अर्थ बुझ्ने प्रयास गर्नुपर्छ। अनि त्यो खालि बुझ्नको लागि मात्रै होइन, त्यसको प्रयोग भाविता गर्ने बेलामा पनि हुनुपर्छ। अब यो भन्न खोजेको के हो? यहाँभित्र धेरै गम्भीर अर्थ लुकिराखेको छ। अब अगाडि बढेर जानु भन्ने उसमा के छ? कतिवटा क्रियाकलाप छ? अघि बढ्दैछु, अघि बढ्दैछु, अघि बढ्दैछु, अघि जाँदैछु, अघि जाँदैछु, अघि जाँदैछु भन्ने बेलामा त्यहाँ काम गरिराखिएको स्वभाव धर्म कति छ? हामीहरूले के सम्झन्छौँ? अगाडि बढ्दैछु, अगाडि जाँदैछु भन्ने बित्तिकै म अगाडि बढ्दैछु, म अगाडि जाँदैछु, होइन? म आयो भने के भयो? यथार्थ रूपले भयो? यथार्थ रूपले भएन। मिथ्या दृष्टि घुस्यो, आत्मदृष्टि घुस्यो, सत्काय दृष्टि घुस्यो त्यहाँ। म अघि बढ्दैछु भन्ने बित्तिकै जहाँ म आउँछ त्यहाँ के हुन्छ?
जाने काम केले गरिराखेको छ हामीहरूको यो शरीरमा? जानको लागि कतिवटा चाहियो? एउटा त रूप धर्म चाहियो, होइन? कसले गर्दाखेरि हामीहरू जान सकेको हो? मैले गर्दाखेरि हो? कसले त? जाने जाने काममा प्रमुख भूमिका खेलिरहेको कसले? त्यो गति दिने जुन स्वभाव छ त्यसले। त्यो गति दिने स्वभाव के हो? जाने बेलामा त्यो खुट्टालाई चलाउने के हो? कसले चलाउँछ? वायु धातुले चलाउँछ। जाने काम वायु धातुको सहयोग बिना म जान सक्दैन। मेरो एक खुट्टा पनि अलिकति पनि सर्दैन। अनि त्यसमाथि के छ? त्यो वायु धातुलाई सञ्चालन गर्न के चाहियो? विज्ञान चाहियो, होइन? मन चाहियो नि त्यसलाई सञ्चालन गर्नको लागि। अनि त्यो सञ्चालन गर्नको लागि सर्वप्रथम मनले के भन्छ? अगाडि बढ्न चाहन्छु, अगाडि बढ्न चाहन्छु, अगाडि बढ्न चाहन्छु भन्छ उसले। कसले? मैले होइन। हामीहरूको भित्र विज्ञान भन्ने जुन कन्सियसनेस छ, चित्त छ, मन छ, त्यो मनले जान चाहन्छु, जान चाहन्छु भन्छ। अनि त्यो जान चाहन्छु भन्ने त्यो के गरेको? स्विच अन गरेको। त्यो जान्न चाहन्छु भन्नेले त्यो मनले स्विच अन गरिदियो। अनि त्यही मनले के भन्छ? जाँदैछु, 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 जान लागेको छु, अगाडि जाँदैछु। अनि मात्रै त्यो मनले के गर्छ? त्यो वायु धातुलाई घचेट्दै अगाडि सार्दै लैजान्छ। वायु धातु र मन यी दुईवटा मिलेर के भइराखेको छ? त्यहाँ हामीहरूको खुट्टाको गति चलिराखेको छ। मैले चलाएको होइन त्यो। वायु धातु पनि छैन, मन पनि छैन, सञ्चालन गर्ने, स्विच अन गर्ने पनि छैन भने जान सक्दैन। यथार्थ रूपमा जान्नु, मैले जान्नुपर्छ भनेको त्यो हो। के हो? मैले सञ्चालन गरिराखेको यो नाम रूप स्वभाव धर्म होइन। यो नाम रूप स्वभाव धर्म त वायु धातु र विज्ञानले सञ्चालन गरिराखेको छ। त्यहाँ कुनै भित्र सञ्चालन गर्ने आत्मा छैन, म छैन, कोही पर्सनालिटी त्यहाँभित्र घुसेको छैन। त्यो जान्नुलाई सम्यक रूपमा के भन्छ? सम्मा, अविपरीत रूपले, विपरीत रूपले होइन, अविपरीत रूपले जान्नुपर्छ भनेको त्यसलाई भन्न खोजेको। हुन पनि हो नि, हामीहरूले ध्यान बस्दाखेरि कहिलेकाहीँ के हुन्छ? आफूले अनुभव गरिराखेको विषयवस्तु अर्कै ठाउँमा हुन्छ, आफू अर्कै ठाउँमा गइराखेको जस्तो, बसिराखेको जस्तो, त्यसलाई यसो हेरिराखेको जस्तो, छुट्टै हेरिराखेको जस्तो अनुभूति हुने योगीहरू पनि होला नि यहाँ। विषयवस्तु हेर्नुपर्ने विषयवस्तु अलग्गै कहीँ कतै बसिराखेको हुन्छ, अनि त्यो आफू भन्ने मन चाहिँ कतै भइराखेको हुन्छ। त्यो अवस्थामा शरीर पनि देखा पर्दैन, तैपनि त्यहाँ उसले थाहा पाइराखेको छ, त्यहाँ एउटा डल्लो छ, त्यहाँ दुखिराखेको छ, त्यहाँ कटकटाइरहेको छ, त्यहाँ हलचल भइरहेको छ, बुझिराखेको हुन्छ। शरीर देखा पर्दैन, आफू देखा पर्दैन, तर कसको काम भइराखेको छ त्यहाँ?
मन र रूप धर्म वायु धातुको काम भइराखेको छ त्यहाँ। त्यसरी छुट्टा छुट्टै रहेछ। रूप धर्म र नाम धर्म एउटै होइन रहेछ, भिन्न भिन्नै रहेछ। रूपले रूपको काम गरिराखेको छ, नामले नामको काम गरिराखेको छ भनेर यसरी छुट्टा छुट्टै भिन्न भिन्नै प्रकार प्रकारले जस्तो छ त्यस्तै थाहा पाउनुलाई के भन्यो? सम्मापजाननं, राम्रोसित यथार्थ रूपमा, वास्तविक रूपमा, तथ्य रूपमा जान्नु, प्रकार प्रकारले जान्नु भनेको त्यो हो। अनि अर्को पनि जानकारी त्यसभित्र छ। त्यहाँ के भइराखेको छ? डल्लो डल्लो छ, त्यहाँ डल्लो डल्लो छ है। के को डल्लो होला त्यो? पृथ्वी धातुको डल्लो पनि हुन सक्छ, वायु धातुको डल्लो पनि हुन सक्छ, आपो धातुको डल्लो पनि हुन सक्छ। अनि त्यो डल्लोमा फेरि पोलिराखेको छ, पोलिराखेको छ भन्दाखेरि के छ? तेजो धातु पनि छ। चारैवटा धातुहरू त्यहाँ देखिराखेको छ। त्यो सही हो कि होइन? अनुभवले देखिराखेको हो कि कल्पना गरेर देखिराखेको हो? त्यो साँच्चै देखा पर्न आएकोले देखिराखेको नि त, त्यो कल्पना गरेर देखेको होइन नि। मैले मेरो आफ्नो पेटलाई डल्लो पार्छु भनेर पार्न सक्नुहुन्छ तपाईँहरूले? आफै भएमा मात्रै, नत्र भने सक्दैन। त्यसरी जुन स्वभाव धर्मबाट केही भइराखेको छ, त्यो स्वभाव धर्मलाई त्यही अनुसार जान्नु, विशेष रूपमा जान्नु पनि हो। के विशेष रूपमा जानिराखेको छ? त्यहाँ त्यो डल्लो परिराखेको, उसमा कडापन छ कि छैन? छ है। अनि डल्लो भइराखेको भनेर पनि थाहा छ कि छैन? छ है। अनि त्यसमा पोलिराखेको हो भनेको थाहा छ कि छैन? तेजो धातुले के गर्छ? पोल्छ। त्यो त्यसको के हो? आफ्नो स्वभाव हो। स्वभाव लक्षण त्यसमा देखा परिराखेको छ। डल्लोमा कडाइपन छ, त्यो के हो? पृथ्वी धातुको लक्षण हो। काङ्सल स्वभाव पृथ्वी धातुमा छ। अनि वायु धातुले के गर्छ? सबैलाई डल्लो रूपमा आधार दिइराखेको छ कि छैन त्यहाँ? त्यो डल्लो भाग्दैन नि त्यहाँ, त्यसै रहिरहेको हुन्छ। त्यसरी त्यसरी त्यही रहनलाई सहयोग कसले दिन्छ? वायु धातुले दिन्छ। अनि आपो धातुले के गरिराखेको छ? त्यो पृथ्वी धातु जम्मैलाई एउटै ठाउँमा के गरिराखेको छ? ढिक्को पारिराखेको छ। आपो धातुले के गर्छ? छरिएका चिजवस्तुहरूलाई एउटै ठाउँमा ल्याएर सङ्ग्रह गर्छ। आफ्नो स्वभाव छ त्यहाँ। पृथ्वी धातुको आफ्नै स्वभाव छ, आपो धातुको आफ्नै स्वभाव छ, वायु धातुको आफ्नै स्वभाव छ, तेजो धातुको आफ्नै स्वभाव छ। त्यसलाई के भन्छ? स्वभाव लक्षण है। अनि त्यो चाहिँ तत्त्वहरू, विभिन्न प्रकारका धातुहरू मिश्रण भएर के भइराखेको छ? उत्पत्ति पनि भइराखेको छ, उत्पादन पनि भइराखेको छ। त्यो उत्पादन हुने स्वभावलाई के भन्छ? सङ्खत लक्षणं रे, संस्कारित लक्षण छ त्यहाँ, संस्कृत लक्षण छ। बन्ने, उत्पादन हुने, निर्माण हुने लक्षण त्यहाँ भएकोले त्यसमा संस्कृत लक्षण पनि रहेको छ। अनि त्यो डल्लो, त्यसमा राम्रैसित ज्ञान घुसेको छ, स्मृति त्यहाँ भित्रैसम्म गइराखेको छ भने त्यो डल्लो हामीहरूले डल्लो देखिए तापनि त्यहाँ के भइराखेको हुन्छ? त्यहाँ प्रत्येक त्यो डल्लो भित्रमा कण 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 के भइराखेको छ?
चलायमान भइराखेको छ। एउटा चल्छ, लोप भएर जान्छ, अर्को चल्छ, लोप भएर जान्छ, अर्को चल्छ, लोप भएर जान्छ, उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश भइराखेको छ। त्यो के हो? सर्वसाधारण लक्षण हो। वायु धातुको पनि त्यसरी नै उत्पत्ति विनाश भइराखेको छ, पृथ्वी धातु पनि त्यसरी नै उत्पत्ति विनाश भइराखेको छ, आपस धातु पनि त्यसरी नै उत्पत्ति विनाश भइराखेको छ, तेजस धातु पनि उत्पत्ति विनाश भइराखेको छ। के भयो? अनित्य लक्षण छ कि छैन? त्यसलाई के भन्छ? सामान्य लक्षण भन्छ। सबैसित एकै नासले उत्पत्ति हुने लक्षणहरू, यो अनित्य लक्षण भनेको सबैसित साधारण छ। अनि त्यो अवस्थामा जुन विज्ञान उत्पन्न भइराखेको छ, विज्ञानले जान्ने काम भइराखेको छ, त्यो विज्ञान स्थिर छ त? विज्ञान पनि त्यसरी नै रूप धातु भन्दा पनि 17 गुणा बढी द्रुत गतिले हामीहरूको नाम धातु के भइराखेको हुन्छ? उत्पत्ति विनाश भइराखेको हुन्छ। भन्दाखेरि न रूप धर्ममा स्थिरता छ, नित्यता छ, न नाम धर्ममा स्थिरता छ, नित्यता छ। सबै रूप र नाम धर्महरू अनित्य हुन्। त्यो सबैको के भयो? सामान्य साधारण लक्षण भयो, सबैसँग भएको लक्षण। यसरी स्वभाव लक्षण पनि त्यहाँ छ, संस्कृत लक्षण पनि त्यहाँ छ, अनि के छ? सामान्य लक्षण पनि त्यहाँ छ। त्यसरी यी स्वभाव धर्महरू पनि छ भनेर जानकारी प्राप्त गर्न सक्नुलाई के भन्छ? प्रकार प्रकारले अथवा विशेष रूपले जान्नु रे। त्यसरी जान्नुलाई भनेको हो, सामान्य किसिमले जान्नुलाई भनेको होइन। त्यो गइरहेको बेलामा उत्पन्न हुने एक क्षणको यो हलचलमा उत्पन्न भइराख्ने स्वभाव धर्महरू, त्यसलाई त्यही रूपमा जब जानकारी हामीहरूले भावना ज्ञानद्वारा प्राप्त गर्ने गर्छौँ, त्यसलाई नै के भन्छ? सम्प्रजन्य ज्ञान उत्पन्न भइराखेको छ अरे। त्यसलाई अङ्ग्रेजीमा के भन्छ? क्लियर कम्प्रिहेन्सन। शब्द एकदम जोरदार छ। के रे? Clear comprehension. सम्प्रजन्यलाई अङ्ग्रेजीहरूले उल्टा गरिराखेको। Clear comprehension, thoroughly comprehension, evenly comprehension, equally comprehension रे। ल, कति अर्थ छ, कति अर्थ छ, कति अर्थ छ। त्यसरी भावनाको क्षमताले बिना कल्पना गर्न, बिना चिन्तना, बिना तर्कना उत्पन्न भएर आउने जुन ज्ञान छ, त्यो ज्ञानलाई के भन्छ? सम्प्रजन्य ज्ञान भनेर भन्छ। त्यसरी सम्प्रजन्यको महत्त्व ध्यान भावनाभित्र रहेको छ। त्यसरी जानकारी जसले प्राप्त गर्न सकिन्छ, जो योगीले प्राप्त गर्न सकिन्छ, जो साधक साधिकाले त्यसको अनुभूति लिन सकिन्छ, त्यसरी लिन सक्ने त्यो योगीमा सम्पजानकारी भइराखेको छ भनेर भन्न मिल्छ। अनि त्यसमा के पनि छ त? त्यो जानकारी प्राप्त गर्नमा सतो पनि छ। स्मृति नभइकन जान्न सक्दैन नि, त्यसलाई थमाउन सक्दैन नि, यस्तो भइराखेको छ भनेर सम्झन सक्दैन नि। त्यसैले सतो सम्पजानो, स्मृतिले युक्त भएर त्यो जानकारी प्राप्त भइराखेको छ। त्यसभित्र पनि हामीहरूले बुझ्नुपर्ने अर्को एउटा शक्ति लुकिराखेको छ। त्यसरी जानकारी प्राप्त गर्नको लागि यदि हामीहरूमा चित्तको स्थिरता छैन भने जानकारी प्राप्त हुन सक्छ कि सक्दैन? हामीहरूको चित्त चञ्चल भइराखेको छ, उडिराखेको छ, यता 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 उता डगुडी डगुडी भागिराखेको छ, विचलित भइराखेको छ भने त्यो बेलामा त्यो सम्पजानकारी ज्ञान उत्पन्न हुन सक्छ कि सक्दैन? सक्दैन। त्यसैले त्यो यो वीर्य स्मृति पछि अदृश्य रूपमा समाधिले पनि काम गरिराखेको छ भनेर बुझ्नु आवश्यक छ। ल भन्नुहोस् त, कति गहन छ यो विषय, कति गहन छ यो विषय। कति प्रकारका मानसिक क्षमताहरू, मानसिक शक्तिहरू त्यहाँ घुसेर काम गरिराखेको छ, सम्मिलित भएर काम गरिराखेको छ। त्यसलाई पनि हामीहरूले मध्यनजर राख्नु आवश्यक छ। त्यसकारण स्मृति र सम्प्रजन्यको बीचमा समाधि छ भनेर पनि बुझ्नु आवश्यक छ। समाधि छैन भने जानकारी हुँदैन, किनभने एकाग्र चित्त भएमा मात्रै जुनसुकै विषयवस्तुलाई पनि छर्लङ्गसित हेर्न सक्ने स्मृति सबल भएर आउँछ। समाधि छैन भने त्यसरी स्मृति सबल र सक्षम हुन सक्दैन। त्यसैले स्मृति र सम्प्रजन्यको बीचमा समाधिले पनि काम गरिराखेको हुन्छ। त्यसरी यो आतापी भन्ने उद्योग, स्मृति भन्ने मानसिक शक्ति, अनि समाधि भन्ने एकाग्र चित्त, अनि त्यसपछि सबैलाई यथाभूत रूपमा प्रकार प्रकारले अथवा विशिष्ट प्रकारले जान्ने क्षमता सम्पजानकारी हुन्छ। त्यसरी सम्पजानकारीलाई प्रभावकारी बनाएर हामीहरूले आफ्नो ध्यान भावनालाई के गर्नुपर्छ? अगाडि बढाउनु पर्छ, उन्नति गर्नुपर्छ, प्रगति गर्नुपर्छ, भाविता गर्नुपर्छ, अनि स्थिर हुने गरिकन त्यसलाई दृढता प्रदान पनि गर्न सक्नुपर्छ। त्यसरी गर्नको लागि यी जम्मै कुरा त हामीहरूले कहाँ गर्न सकिन्छ र? त्यो एकचोटि त्यहाँ स्मृति राखेर यो भयो भनेर भनिरहँदाखेरि त्यो जम्मै हुन सक्ला त? हामीहरूमा पक्का पनि त्यो संशय उब्जिहाल्छ, यतिको काम त कहाँ गर्न सक्ने नि, अब स्मृतिमा नि राख्ने हो कि त्यहाँ जानकारी नि प्राप्त गर्ने हो कि बुझ्ने काम नि गर्ने हो कि समाधिलाई पनि स्थिर पार्ने हो कि उद्योग पनि गर्ने पर्ने हो कि कसरी गर्न सकिन्छ यो जम्मै काम भनेर भन्ला हो हामीहरूले। जबसम्म अनुभव हुँदैन, प्रत्यक्ष दर्शन हामीहरूले गर्न सकेका हुँदैनौँ, त्यो बेलासम्म त त्यो शङ्का उब्जिन्छ। नत्र भने हामीहरूको मानसिक शक्ति यति द्रुत गतिले काम गर्न सक्ने शक्ति हो, त्यो शक्तिले गर्न नसक्ने केही पनि छैन। एक सेकेन्डलाई पनि फ्रिक्सनमा लगे तापनि त्यो मनले त्यहाँ त्यस किसिमको काम गरिसकेको हुन्छ। त्यसैले भगवान बुद्धले हामीहरूले कहिले पनि पत्याउन नसक्ने किसिमले मनको गतिलाई प्रदर्शन गरिराखेको छ। एकचोटि आँखा झिमिक्क गर्दाखेरि लाखौँ करोडौँ चोटि हामीहरूको मन उत्पत्ति विनाश भइसकेको हुन्छ रे। ल, पत्याउनुहुन्छ? पत्याउनुहुन्छ? एक झिमिक्क गर्दाखेरि लाखौँ करोडौँको सङ्ख्यामा मन उत्पत्ति विनाश, उत्पत्ति विनाश भएर गइसकेको हुन्छ रे। हो पनि हो। यदि हामीहरू यहाँ बसेर आँखा चिम्लिने बित्तिकै अमेरिका सम्झनुहोस् त। ल सम्झनुहोस् न, तुरन्तै अमेरिकामा पुग्छ कि पुग्दैन? कसरी गयो त त्यो मन त्यहाँ?
त्यतिको टाढा। एकचोटि आँखा चिमिक्क गर्ने बित्तिकै अमेरिका ख्वाट्टै जम्मै, अब लस एन्जलिसलाई हेर्ने हो भने लस एन्जलिस जम्मै के हुन्छ? देखा पर्न आउँछ कि आउँदैन? एक झिम्काइमा। त्यस्तो छ हामीहरूको मनको क्षमता, त्यसलाई सानो नठान्नुहोस्। यो जम्मै काम हामीहरूले एक क्षणमा गर्न सक्ने काम भगवान बुद्धले गरेर देखाइसक्नु भएको छ, उहाँका शिष्य श्रावकहरूले गरेर देखाइसक्नु भएको छ। त्यो गर्न सक्ने क्षमता सबै मानिसमा छ भनेर भगवान बुद्धले विश्वस्त भइकन हामी साधक साधिका योगीहरूलाई पनि त्यसरी नै गर्ने निर्देशन दिइराख्नु भएको। असम्भव भनेर त्यसरी सम्झनु हुँदैन। सम्भव भएको काम नै भएको हुनाले भगवान बुद्धले हामीहरूलाई यसरी सम्प्रजन्यको बारेमा है जानकारी प्राप्त गर्नुपर्ने निर्देशन दिनुको साथसाथै सम्प्रजन्य कसरी हुन्छ भन्ने कुरालाई पनि अर्थकथा टीकाहरूले यति स्पष्टसँग व्याख्या गरिराखेको छ। जुन व्याख्याको केही अंश मात्रै, अलिकति मात्रै मैले तपाईंहरूलाई यहाँ पोख्दैछु। साराका सारा पोख्न सक्दैन, अलिकति मात्रै, एक थोपाको जति मात्रै मैले तपाईंहरूलाई यहाँ भनिराखेको कुरा यो। यो पनि तपाईंहरूलाई अचम्म लाग्न सक्छ, ओहो, यतिसम्म गर्नुपर्ने र कति मुस्किल छ यो ध्यान भावना गर्नु भनेको भनेर डराएर त नभाग्नुहोस्। गर्न सक्ने काम हो हामीहरूबाट। मन त्यत्तिको प्रभावशाली छ, क्षमतावान छ। त्यसैले भगवान बुद्धलाई आफ्नो मनलाई वशमा राख, दुःखबाट छुटकारा पाउँछ भनेर भनिराख्नु भएको, सित्तैमा भनिराख्नु भएको होइन। यसरी यो सम्प्रजन्यलाई हामीहरूले जानकारी प्राप्त गर्न नसकिने कुनै किसिमको विषयवस्तु छ कि? छैन। जे जति विषयवस्तु हामीहरूले वर्तमान जीवनमा अनुभव गरिराखेका छौँ, भोगिराखेका छौँ, आफ्नो जीवनमा उतारिराखेका छौँ, ती जम्मै विषयवस्तुमा यो जानकारी हामीहरूले राख्न सकिन्छ। त्यसैले सजिलो विषयवस्तुलाई भगवान बुद्धले अगाडि सारेर अघि बढिरहेको बेलामा पनि सम्पजानकारी होऊ है, पछि हटेको बेलामा पनि सम्पजानकारी बन है, अगाडि हेर्ने बेलामा पनि सम्पजानकारी बन है, पछाडि हेर्ने बेलामा पनि सम्पजानकारी बन है, यताउता दायाँ बायाँ तलमाथि हेर्ने बेलामा पनि सम्पजानकारी बन है। बन्न नहुने कुनै पनि दिशा छैन, कुनै पनि विषयवस्तु छैन। साराका सारा विषयवस्तुलाई त्यही त्यही क्षणमा, त्यही त्यही अवस्थामा हामीहरूले सम्पजानकारी भएर हेर्नुपर्छ। खुम्चाउने बेलामा पनि, पसार्ने बेलामा पनि, ढल्काउने बेलामा पनि, सिधा पार्ने बेलामा पनि, जुनसुकै बेलामा पनि त्यो काम हामीहरूले गर्न सकिन्छ। भात खाने बेलामा पनि, सरबत, जुस इत्यादि पिउने बेलामा पनि, अनि टाकाङटुकुङ खाने बेलामा पनि है, अब हामीहरू फलफुल खान्छौँ है, चिउरा सिउरा खान्छौँ, तरकारी सरकारी खान्छौँ है, दिनमा के खाजा खान्छौँ। त्यसरी खाने बेलामा पनि त्यसलाई नगुमाऊ रे, सम्पजानकारी बनेर असिते पिते खाइते, त्यति मात्र होइन है। मह चाट्न खोज्यो भने मह चाटिराखेको बेलामा पनि चाट्दैछु, चाट्दैछु, चाट्दैछु भनेर सम्पजानकारी बन रे। चाट्ने बेलामा पनि सम्पजानकारी बन्ने कुरा भगवान बुद्धले सिकाइराख्नु भएको छ। गृहस्थीहरू भए, चाहे सुरुवाल लगाऊ, चाहे कोट लगाऊ, चाहे कमिज लगाऊ, चाहे बुसट लगाऊ, जे लगाए पनि, चाहे टोपी लगाऊ, के गर्नु पर्यो? सम्पजानकारी हुनु पर्यो। अब भिक्षुहरू, श्रामणेरहरू हो भने चीवर लगाउने बेलामा, अन्तर्वास लगाउने बेलामा, अघि पात्र समाउने बेलामा, पात्र नभए थाल समाउने बेलामा, चम्चा समाउने बेलामा, कप समाउने बेलामा, सबै बेलामा के गर्नु पर्यो? सम्पजानकारी है। त्यति मात्र नभइकन भगवान बुद्धले के पनि भन्नुभयो, उच्चार पस्साव कम्मे सम्पजानकारी होति। दिसा फेर्ने बेलामा पनि सम्पजानकारी बन रे, पिसाब फेर्ने बेलामा पनि सम्पजानकारी बन रे है। अनि त्यसपछि सुतिरहेको बेलामा पनि सम्पजानकारी बन, बिउजिरहेको बेलामा पनि सम्पजानकारी बन, गइरहेको बेलामा पनि सम्पजानकारी बन, उभिरहेको बेलामा पनि सम्पजानकारी बन, पल्टिरहेको बेलामा पनि सम्पजानकारी बन। ल, केही नगरिकन चुप लागेर बसेको बेलामा पनि तुन्नी भावे सम्पजानकारी होति। त्यो बेलामा पनि बेकारमा नबस, सम्पजानकारी भएर बस। कुरा गरे पनि सम्पजानकारी हुनुपर्ने, कुरा नगरे पनि सम्पजानकारी हुने, मुख थुनेर बसे तापनि सम्पजानकारी हुनुपर्ने, नहुनुपर्ने केही पनि रहेन। यसरी सम्पूर्ण विषयमा यो स्मृति सम्प्रजन्यलाई हामीहरूले जस्तो छ त्यस्तै प्रकार प्रकारले विशिष्ट रूपले जान्ने गरिकन प्रयोगमा ल्याउनु पर्यो। त्यसरी प्रयोगमा ल्यायो भने के हुन्छ? सत्तानं विशुद्धिया हुन्छ। प्राणीहरूको मन क्लेशबाट मुक्त भएर शुद्ध हुन्छ रे। अब फेरि भगवान बुद्धले हामीहरूलाई कतिको सतर्क गर्न चाहनुहुन्छ भने, अब यो सम्प्रजन्य भन्ने जुन विषयवस्तु छ, सबै प्रकारले यथार्थ रूपले परिपूर्ण रूपले जुन जानकारी राख्नुपर्छ भनेर भन्नुभएको छ, त्यो जानकारी कसरी राख्नुपर्छ त? ल, आयो फेरि, कसरी राख्नुपर्छ रे? त्यसमा भगवान बुद्धले चार प्रकारका सम्प्रजन्यहरू छन् भनेर फेरि प्रदर्शन गरिराख्नु भएको छ। सात्थक सम्पजन्य रे, सप्पाय सम्पजन्य रे, गोचर सम्पजन्य रे, असम्मोह सम्पजन्य रे। ल, त्यसमा पनि विभेद ल्याइराख्नु भएको छ, प्रकार ल्याइराख्नु भएको छ। सार्थक सम्प्रजन्य रे, कुनै काम गर्ने बेलामा चाहे त्यो जोसुकै किसिमको काम किन नहोस्, लाभ छ कि छैन, फाइदा छ कि छैन, राम्रो प्रतिफल निस्कने हो कि होइन, अर्थले युक्त छ कि छैन, हितले युक्त छ कि छैन, त्यसमा पनि सम्पजानकारी बन। काम गर्छु भनेर तुरन्त तुरन्तै झ्वाट्टै स्वाट्टै नगर्ने रे, त्यो कामलाई केलाएर हेर रे, यो काम गरेमा मलाई के कस्तो किसिमको लाभ हुने हो। भौतिक सम्पत्ति लाभ हुने भनेको होइन यहाँ, क्लेश मुक्तिको लाभ कसरी हुने हो त्यसलाई जान्ने काम गर रे। यदि त्यस किसिमको हित, अर्थ, फाइदा, लाभ, आनिशंस देख्छ भने त्यो काम गर रे। अनि फेरि भगवान बुद्धले के भन्नुभयो? गर त भन्नुभयो, फेरि हेर है, त्यो काम गर्न योग्य छ कि छैन रे। लाभ हुने त देख्यौँ हामीहरूले, फाइदा हुने पनि देख्यौँ, आनिशंस पनि देख्यौँ, त्यो काम गर्न उचित छ कि छैन, योग्य छ कि छैन, अनुकूल छ कि छैन, त्यो पनि हेर्नुपर्छ रे। त्यसरी अनुकूल छ, योग्य छ, उचित छ, त्यसबाट कुनै किसिमको विघ्न बाधा आइपर्ने छैन, नोक्सानी छैन, फाइदै फाइदा छ भने अनुकूल र योग्यता अनुसार राम्रोसित परीक्षण गरिसकेर अनि मात्रै त्यो काम गर। ल है, काम गर्ने बेलामा पनि त्यो जम्मै हेर्नुपर्ने। यो हामीहरूको गृहस्थी जीवनको लागि पनि महत्त्वपूर्ण काम हो। यो सम्प्रजन्य हो। तपाईँहरूले, भिक्षुहरूले मात्रै प्रयोग गर्नुपर्ने सम्प्रजन्य भनेर ठान्नु हुँदैन यसलाई। हामीहरूको गृहस्थी जीवनमा पनि यो काम गर्यो भने त लाभ हुन्छ भनेर हत्तर पत्तर गर्न नजाऊ रे। त्यस भए यो समय अनुसार, परिस्थिति अनुसार, व्यक्ति अनुसार, वातावरण अनुसार, ठाउँ अनुसार उचित छ कि छैन त्यो काम गर्न, त्यो जम्मै बुझ्नुपर्छ अरे। समय अनुकूल हो कि होइन, समयको योग्यता छ कि छैन, उचित समयमा गर्नुपर्ने काम हो कि होइन, त्यो जम्मै हामीहरूले विचार पुर्याएर जानकारी राखेर काम गर्यो भने त्यो गृहस्थीको जीवन कहिले पनि निष्फल हुँदैन अरे। यो दुईटा जुन सम्प्रजन्य छ, सार्थक सम्प्रजन्य र सप्पाय सम्प्रजन्य भन्ने, यो गृहस्थीहरूको जीवनको लागि पनि, उनीहरूको उन्नति प्रगतिको लागि पनि यो सम्प्रजन्य दुईवटा प्रयोजनीय छ। प्रयोग गर्न जानेको खण्डमा गृहस्थीहरूको विकास हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ। उनीहरूले विरलै भुल गर्छ रे। द्वनका भन्नुपर्ने स्थिति आउँदैन रे। यदि यो दुईवटा सम्प्रजन्यलाई प्रयोग गरेर गृहस्थीहरूले काम गर्न थाल्छ भने। श्रमणजीवीहरूलाई त त्यतिकै काम लाग्ने भइहाल्यो, तर गृहस्थीहरूको लागि पनि यो दुईटा सम्प्रजन्य चाहिँ उपयोग्य छ। उपयोग गर्न पर्छ र उपयोग गर्नको लागि हामीहरूले यसलाई आफ्नो जीवनमा उतार्नु पर्छ अरे। अनि अर्को सम्प्रजन्य के हो त भन्दाखेरि गोचर सम्प्रजन्य अरे, गौचर सम्प्रजन्य भन्छ। गौचर भन्दाखेरि तपाईँहरूले फेरि हामीहरूको गौचरण सम्झनु होला। त्यो गौचरणलाई भन्न खोजेको होइन यहाँ। गौचर भनेको योगी साधक साधिकाहरूको लागि भगवान बुद्धले यो यो क्षेत्र, यो यो ठाउँ अनुकूल छ, यो यो ठाउँमा बसोबास गर्नुपर्छ, यो यो ठाउँमा बसोबास गर्नु हुँदैन, यो अनुकूल छैन, योगीहरूको लागि उपयोगी हुँदैन भनेर त्यसरी ठाउँ निर्धारण गरेर दिनुभएकोलाई नै के भन्छ? गोचर सम्प्रजन्य भन्छ। योगीहरूलाई भगवान बुद्धले निर्धारण गरिएको ठाउँ भनेको के हो? हँ? अरण्य? अरण्य सरण्य केही पनि होइन। यदिदं चत्तारो सतिपट्ठाना, चार स्मृति प्रस्थानलाई नै भगवान बुद्धले श्रमणजीवीहरूको आफ्नो निजी वासस्थान हो रे। है, श्रमणजीवीहरूको वासस्थान के रे? चार स्मृति प्रस्थान। है, कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना, अथवा छोटकरीमा भन्ने हो भने काय, वेदना, चित्त, धर्म, यो चार क्षेत्र चाहिँ भगवान बुद्धले योगीहरूको लागि निर्धारित गरेर तिमीहरूको यो ठाउँ है, यो ठाउँबाट अर्को ठाउँमा जाने प्रयास नगर भनेर भगवान बुद्धले भनिराख्नु भएको छ। यदि आफ्नो गौचरलाई छोडेर अरू ठाउँमा गएर बस्छ भने के हुन्छ? मारो पापीमा आउँछ रे। पापी मार आएर उसले आफ्नो मौका छोपिहाल्छ अरे। मारले मौका छोप्न नदिनको लागि आफ्नो गौचरणलाई छोडेर अन्य गौचरणमा नजाऊ रे। ल भयो। मारको गौचरण भनेको के हो? मारको मारको अवसर भनेको के हो? मारले के गर्छ? मारले क्लेशलाई भित्र्याउन खोज्छ नि त हाम्रो मनमा। राग घुसार्न खोज्छ, द्वेष घुसार्न खोज्छ, मोह घुसार्न खोज्छ, ईर्ष्या, अभिमान, छल, कपट, जाल, झेल, जे जति पनि नराम्रा प्रवृत्तिहरू छन्, त्यो जम्मै कसको डोमेन हो, कसको गौचरण हो त भन्दाखेरि मारको गौचरण हो रे। त्यो मारको गौचरणमा नजाऊ रे। योगीको गौचरणमा, आफ्नै गौचरणमा बस रे। आफ्नो ठाउँमा जो पनि के हुन्छ? मै हुँ हुन्छ नि त। यो मेरो ठाउँ, तिमीहरूले उ भनेर हुन्छ र, कहाँ छोड्न सकिन्छ र भनेर हामीहरूलाई अरूले केही पनि गर्न पनि सक्दैन, हामीहरूको ठाउँ लुटेर लिन पनि सक्दैन। तर त्यो गौचरणबाट छुट्टिएर अर्को गौचरणमा जाने बित्तिकै मारले अट्याक गरिहाल्छ। मारो ओकासं लभति। मारलाई अवसर प्रदान गर्नु हुँदैन, आफ्नै गौचरणभित्र रहेर काम गर्नुपर्छ भन्ने बित्तिकै जुन हामीहरूले यो भावना गरिराखेको भावना क्षेत्र हो, त्यो के हो? योगी साधक साधिकाहरूको वासस्थान गौचरण भो। त्यहाँबाट बाहिर नजाऊ रे। हुन पनि हो है, अलिकति बाहिर गयो भने के हुन्छ? थाहा पाइहाल्छ नि, ध्यानबाट नै थाहा पाउँछ। अलिकति बाहिर जान खोज्यो भने तुरन्तै हामीहरूलाई झ्याप्पै छोप्न आउँछ। त्यसरी छोप्न नदिनको लागि पनि हामीहरू प्रयासरत रहनु पर्दछ। अनि त्यो गौचरमा राम्रोसित बस्न सकियो, त्यो गौचरणभित्र आफ्नो वासस्थान बनाएर जीवनयापन गर्न सकियो भने, अनि त्यसपछि भगवान बुद्धले के पनि सम्प्रजन्य उल्लेख गर्नुभएको छ त भन्दाखेरि असम्मोह सम्प्रजन्य रे। आफ्नो गौचरणमा रहने बेलामा पनि सम्मोहित भएर नबस्नु रे, असम्मोहित भएर प्रज्ञा ज्ञानले युक्त भएर हरेक पाइलामा ज्ञान घुसाउँदै, प्रज्ञा घुसाउँदै सम्प्रजानकारी भएर बस्नुपर्छ भनेर यसरी पनि भगवान बुद्धले चौथो सप्पाय सम्प्रजन्यलाई प्रदर्शन गरेर हामीहरूलाई सम्मोहबाट अलग्गिनको लागि पनि सूचित गरिराख्नु भएको छ। त्यसलाई हामीहरूले राम्ररी आत्मसात गरेर यो चार प्रकारको सम्प्रजन्य प्रत्येक हामीहरूको गतिविधिमा प्रयोग गरेर हामी अगाडि बढ्नेछौँ, साधक साधिकाको रूपमा हामीहरूले काम गर्नेछौँ भनेर त्यसरी ठोकुवा गरिकन काम गर्नु आवश्यक छ। पुग्या त पुग्या छैन है, अरू पनि भन्न बाँकी छ। त्यो आज समय त भइसक्यो है, आजको लागि यति नै गरेर है तपाईँहरूले सम्प्रजन्य भनेको के हो त्यसलाई पनि बुझ्नु पर्यो। चार प्रकारको सम्प्रजन्यलाई पनि आत्मसात गर्न सक्ने गरिकन आफ्नो भावना क्षेत्रमा प्रयोग गर्दै जानु पर्यो भनेर सूचित गर्दै आजको यो उपदेश यहीँ टुङ्ग्याउँछु।
कायानुपस्सी विहरति। आतापी सम्पजानो सतिमा विनेय्य लोके अभिज्झा दोमनस्सं। वेदनासु वेदनानुपस्सी विहरति। आतापी सम्पजानो सतिमा विनेय्य लोके अभिज्झा दोमनस्सं। चित्ते चित्तानुपस्सी विहरति।